हजुरहरूको घरमा प्रयोग भएको ग्यास सिलिन्डर एक्सपायर भएको त छैन, चेक गरेर मात्र प्रयोग गर्नुहोस्। एक्सपायर भएको सिलिन्डर प्रयोग गर्दा विस्फोट हुने, चुहावट हुने र दुर्घटना हुने सम्भावना धेरै हुन्छ। एलपी ग्यास सिलिन्डरको एक्सपायरी डेट कसरी चेक गर्ने आजको भिडियोमा बताउनेछौँ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। एलपी ग्यास सिलिन्डरको एक्सपायरी डेट चेक गर्नको लागि सिलिन्डरको माथिल्लो भाग अर्थात् भिडियोमा देखिएको भागमा नम्बर र लेटर रहेको हुन्छ, जस्तै B25, A26, C27। उक्त लेटर र नम्बरको अर्थ बुझ्नुपर्छ। लेटरहरू एले जनवरी, फेब्रुअरी र मार्चलाई बुझाउँछ। लेटर बीले अप्रिल, मे र जुनलाई बुझाउँछ। लेटर सीले जुलाई, अगस्त र सेप्टेम्बरलाई बुझाउँछ र लेटर डीले अक्टोबर, नोभेम्बर र डिसेम्बरलाई बुझाउने गर्छ। त्यसैगरी लेटर पछि रहेको नम्बरहरू जस्तै 24, 25, 26, 27ले इङ्ग्लिस डेट अनुसारको वर्ष बुझाउँछ, जस्तै 25ले 2025 एडीलाई बुझाउने गर्छ। उदाहरणको लागि B25 लेखिएको छ भने यसको अर्थ सन् 2025को अप्रिल, मे र जुनसम्म मात्र प्रयोग गर्न मिल्छ भनिएको हो। D26 लेखिएको छ भने यसको अर्थ सन् 2026को अक्टोबर, नोभेम्बर र डिसेम्बरसम्म मात्र एक्सपायरी डेट रहेको भन्ने बुझिन्छ। यदि हजुरहरूले सिलिन्डर चेन्ज गर्दै हुनुहुन्छ भने उक्त सिलिन्डर एक्सपायर भए नभएको चेक गरेर मात्र प्रयोग गर्नुहोला। म्याद नाघेको सिलिन्डर प्रयोग गर्दा दुर्घटना हुने सम्भावना धेरै हुन्छ। हजुरले प्रयोग गर्ने सिलिन्डरको एक्सपायरी डेट कति रहेको छ चेक गरी भिडियोमा कमेन्ट गर्नुहोला। हजुरहरूलाई professional CV, cover letter, police report बनाउनु परेमा, साथै ई पासपोर्टको फर्म भर्न र टिएमएस एकाउन्ट अनलाइन नै खोल्नु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।